वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरतरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। आज 2083 वैशाख 20 गते आइतबार श्रीमद्भगवद्गीताको 15औं अध्यायको श्लोक नम्बर 6 देखि 9 सम्म व्याख्या गर्दैछु। यसमा हजुरहरूको सुझावलाई हृदयदेखि नै स्वीकार्नेछु भन्ने बाचा गर्दै आफ्नो कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। श्लोक नम्बर 6। न तद्भासयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। सूर्य, शशाङ्क भनेको चन्द्रमा, पावक भनेको आगो, अग्नि, यी तीनैवटा कुराले पनि त्यसलाई चम्काउन, प्रकाशित गर्न, भासमान तुल्याउन सक्दैनन्। न भासयते, तद भनेको त्यो, त्यो भनेको के? परमपद, परमधाम, जहाँ परमपिता परमेश्वरको निवास छ, वास छ, त्यसलाई न सूर्यले चम्काउन सक्छ, न चन्द्रले चम्काउन सक्छन्, न अग्निले चम्काउन सक्छन्। कसैले उज्याउनु पर्ने आवश्यकता छैन, किनभने यस्ता सूर्य, यस्ता चन्द्रमा र अग्नि जस्ता अग्निको जुन तेज हो, प्रकाश हो, त्यो चाहिँ त्यसको कैयौँ गुणा बढी चाहिँ, करोडौँ गुणा बढी सूर्य के अरे परमपदमा पहिलेदेखि नै विद्यमान छ, सनातनदेखि छ, शाश्वत रूपमा छ। त्यहाँ पछिबाट गएर उज्यालो छर्नुपर्ने, प्रकाशित गर्नुपर्ने आवश्यकता नै छैन। त्यसकारण यहाँ ईश्वरले, श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, मेरो बस्ने ठाउँ, म बस्ने ठाउँ जुन परम पद हो, त्यो परम पदलाई न त सूर्यले, न त चन्द्रमाले, न त अग्निले नै प्रकाशित गर्न सक्छन्, किनभने त्यो त अग्नि, सूर्य र चन्द्रमा भन्दा पनि बढी पहिले नै प्रकाशित छ। न तद् भासयते सूर्यो न शशाङ्को न पावक। अनि त्यो परमपद कस्तो छ त भन्दा यद् गत्वा न निवर्तन्ते तद्धाम परमं मम। यद भनेको जुन ठाउँ, गत्वा गइसकेपछि, त्यहाँ पुगिसकेपछि, न निवर्तन्ते कोही पनि फर्कँदैनन्। निवर्तन हुनु, फर्कनु, कोही फर्कँदैनन्। हो, त्यो धाम मेरो धाम हो, म त्यहाँ बस्छु, म यहाँ तिम्रो अगाडि छु मात्र। यो के हो त भन्दा सपना।
भौतिक संसारमा म तिम्रो अगाडि ग्वाला कृष्णको रूपमा उभिएको छु। वास्तवमा म चाहिँ त्यो हुँ, मलाई चिन। म त्यस ठाउँमा बस्छु जहाँ सूर्य चन्द्र र अग्निले पनि प्रकाश दिलाउन सक्दैनन्। त्यस ठाउँमा पुगिसकेका ज्ञानीहरू योगीहरू पुनः फर्केर आउनु पर्दैन, त्यही नै रहन्छन्। त्यस्तो ठाउँको म अधिष्ठाता हुँ, मालिक हुँ, मलाई बुझ भनेर चाहिँ अर्जुनलाई श्रीकृष्णले भन्नुभएको छ। ममैवांशो जीवलोके जीवभूत सनातन मनः षष्ठानीन्द्रियाणि प्रकृति स्थानि कर्षति। के भन्छ भनेदेखि जीवभूत भनेको जीवको रूपमा, प्राणीको रूपमा, जीवलोके भनेको पृथ्वीलोकमा, संसारमा, जीवभूत जीव प्राणी भएर संसारमा प्राणी भएर सनातनदेखि पहिलेदेखि को जुन मेरो अंश हो त्यो नै गएको छ। सनातनदेखिको अनन्त समय अनन्तकालदेखिको मेरो जुन अंश हो त्यो अंश नै के गरेको छ त भन्दाखेरि संसारमा जीवको रूपमा, प्राणीको रूपमा गएको छ। हो, त्यही प्राणीले, त्यही मेरो अंशले ममैवांश, मम एव अंश, मेरो नै अंश, मेरो नै एउटा के भन्ने सन्तति भनौँ, त्यसबाट उत्पन्न भएको, उत्पत्ति भएको जुन जीव हो त्यो जीव के गरेको छ संसारमा, यो मृत्यु लोकमा, जीवलोकमा गएको छ। त्यसले के गर्दछ त भन्दाखेरि प्रकृति स्थानी, प्रकृतिमा रहेका षष्ठानी इन्द्रियाणि, छवटै इन्द्रियहरू, आँखा, नाक, कान, जिब्रो र छाला, यी पाँचवटा ज्ञानेन्द्रियहरू र मन, यिनीहरूलाई अर्थात् यी छवटै इन्द्रियहरूलाई जो प्रकृतिमा रमाएका छन्, प्रकृतिमा रहेका छन्, तिनलाई कर्षति भनेको आफूतिर तान्दछ, कर्षण गर्ने, तान्ने। यो आत्माले के गर्दछ भन्दाखेरि संसारमा भोग विलासमा वासनामा लागेका सबै इन्द्रियहरू र मनहरूलाई के गर्दछ, आफूतिर तान्ने प्रयास गर्दछ। जसरी बाटोमा हिँडिरहेका गाई वस्तुहरूले बाटोको दायाँ बायाँ रहेको बारीको घाँस खान, अन्नपात खान मुख लैजान्छन्, त्यति बेला चाहिँ गोठालाले पछाडिबाट के गर्दछ, हप्की दप्की गरेर लट्ठी देखाएर अथवा अगाडि अगाडि हिँडेको छ भने डोरी लगाएर तानेर त्यो घाँस खान, त्यो अन्न खानबाट रोक्छ। त्यस्तै गरी यो प्राणीले पनि के गर्दछ, यो जीवात्माले पनि त्यो मन र सबै ज्ञानेन्द्रियहरू जो चाहिँ प्रकृतिमा रमाइरहेका छन् तिनीहरूलाई त्यतातिरबाट तानेर खिचेर आफूतिर ल्याउने प्रयास गर्दछन् भनेर भनेको। त्यस्तै गरेर 8 नम्बर श्लोकमा के भनिएको छ, शरीरं यदवाप्नोति यच्चाप्युत्क्रामतीश्वर गृहीत्वैतानि संयाति वायुर्गन्धानि वासयात्। यत च अपि उत्क्रामति ईश्वर, ईश्वर भनेको यहाँ जीव भन्ने अर्थ लागेको छ। ईश्वर भनेको जीवले जब शरीरम उत्क्रामति, शरीरलाई छोड्दछ, शरीरलाई पुरानो जीर्ण शरीरलाई त्याग्दछ, छोड्दछ, अपि अथवा अझै यद अवाप्नोति, जुन शरीरमा ऊ प्रवेश गर्दछ, प्राप्त गर्दछ, अवाप्नोति भनेको पाउनु, प्राप्त गर्नु, नयाँ शरीरमा प्रवेश गर्दछ, एउटा जुनी त्यागेर अर्को जुनीमा प्रवेश गर्दछ, त्यति बेला के गर्दछ? एतानि गृहीत्वैतानि संयाति, एतानि गृहीत्वा यिनीहरूलाई लिएर, यिनीहरूलाई भन्नाले के केलाई? मनलाई, पाँचवटा ज्ञानेन्द्रियलाई अर्थात् यी छवटा अङ्गहरूलाई लिएर, छवटा इन्द्रियहरूलाई लिएर वायुर्गन्धान इव, जसरी वायुले गन्धलाई लिएर उड्छ, वायुः गन्धान इव, वायुले जसरी गन्धहरू, सुगन्ध दुर्गन्ध आदिलाई लिएर उड्छ, आशयात भनेको साथमा लिएर हिँड्छ, ठिक त्यसै गरी यो जीवात्माले, यो प्राणीले पनि के गर्दछ त यी छवटा इन्द्रियहरू अर्थात् पाँच ज्ञानेन्द्रिय र एक मन समेत छवटा इन्द्रियहरूलाई सँगै लिएर हिँड्छ। अर्थात् एउटा जुनी त्यागेर अर्को जुनीमा प्रवेश गर्ने बेलामा, एउटा शरीर त्यागेर अर्को शरीरमा प्रवेश गर्ने बेलामा यो मनभित्र रहेको जुन प्राण हो, जीव हो, जुन जीवात्मा हो, उसले के गर्दछ त भन्दाखेरि पाँचवटा ज्ञानेन्द्रियहरू र एउटा मन गरेर यी छवटै इन्द्रियहरूलाई आफ्नो साथमा लिएर उडेर जान्छ। जसरी वायुले आफूसँग कुनै गन्धलाई बोकेर, सुगन्धलाई बोकेर उड्छ, त्यसरी नै उडेर जान्छ भनेर चाहिँ यसमा भनिएको छ। अब 9 नम्बर श्लोकले के भन्छ? श्रोत्रं चक्षुस्पर्शनं च रसनं घ्राणमेव च अधिष्ठाय मनश्चायं विषयानुपसेवते। यो प्राणले, यो जीवात्माले के गर्छ भन्दाखेरि श्रोत्रम कान, चक्षुः यी आँखाहरू, रसनम यो जिब्रो, घ्राणम नाक, एव च नाक समेत पनि, अनि मनश्च मन समेत, यतिलाई अधिष्ठाय भनेको शरीरमा रहेर यी कान, आँखा, छाला, जिब्रो, नाक, र मन समेत भएको शरीरमा अधिष्ठाय भनेको रहेर, त्यहीँ नै रहेर के गर्दछ? यस अयम भनेको यस जीवात्माले विषयान उपसेवते, विषयानुपसेवते, विभिन्न विषयहरू, राम्रा विषय, नराम्रा विषय, शुभ विषय, अशुभ विषय, पाप विषय, पुण्य विषय, कस्ता विषय हुन् ती, जसको जस्तो जस्तो कर्म छ, संस्कार छ, त्यस्तै त्यस्तै विषयहरूप्रति ऊ आकृष्ट हुन्छ, प्रकृष्ट हुन्छ। ती विषयहरू यसले के गर्दछ? उपसेवते, सेवन गर्दछ, भोग गर्दछ। यो जीवात्माले भोग गर्दछ, अरूले गर्ने होइन। अब यो जीवात्मालाई कसले देख्छन् भन्ने कुरो अर्को भिडियोमा व्याख्या गरिनेछ। आजलाई यति। ओम, धन्यवाद।